के हेरिरहेको? कति केजी लाने त्यो चाहिँ भन्नु न।
केजी त हुँदैन थियो होला, जम्मा आधी पाउ हुन्थ्यो होला। मृगौला नभए खसी काटेछ, के मासु लाने नि?
यो चाहिँ के मृगौला नभएर गाना होला?
चाहिएको यही हो नि। लु प्याक गरिदिइहाल्नु त।
200 रुपियाँ लाग्छ नि फेरि।
जम्मा 200 ओके छ त। लिनुहोस्, हेर्नुहोस् तालु खुले साउजी, 200मा मृगौला किनेर 1 लाखमा बेचिन्छ। अब यो हो नि त व्यापार।
खसी त 15,000मा आउँछ, जब यो मृगौला 1 लाखमा बेच्छु भन्छ, के तालको मान्छे हो?
ल 1 लाखको बिटो यता, दुईटा किडनी यता।
यो के को किडनी?
खसीको।
हे तेरी, मैले खसीको किडनी ल्याउ भने हो त मान्छेको किडनी बेच्ने मान्छे खोज्नु पर्यो भनेको के मैले?
यो किडनी बेच्ने मान्छे चाहिँ कुन पसलमा हुन्छ त?
पसलमा पाइन्छ त। यता यता।
ओके छ त। सिडनी घुमेर आइसक्ने बेलासम्म पनि यो किडनी चाहिँ फेला नपर्ने रहेछ क्या तस्कर दादा।
के रे?
मतलब तालु खुइले दादा होइन। कसले फोन गर? तिलारीले फोन गरिछ। इला
धुर्मु खै त तिलारी?
ए साथी तिलारी पो है, म यहाँ तिलारी पसलमै छु कि सुन्तली। सबै तिलारी मृगौला डिजाइनका छन्, त्यस्तो के ल्याउनु भनेर छानिरहेको छु सुन्तली।
मृगौला डिजाइन सिजाइन चाहिँ थाहा भएन। आज जसरी भयो नि ल्याएनौ भने चाहिँ तिम्रो मृगौला बाँकी राखिदिने नि मैले।
ओके छ त दादा, श्रीमतीलाई तिलारी ल्याइदिन्छु भनिरहेको थिएँ, अब कहीँबाट पैसा नहुने भयो, बरु मेरो एउटा किडनी लानुहोस्, त्यसले तिलारी दिनुहोस्।
तिम्रो किडनीको त अघि नै गन्ती गरिसकेको छु। श्रीमतीलाई तिलहरी चाहिएको हो भने मान्छे खोज न।
मान्छे खोज, नहराएका मान्छे कसरी खोज्नु?
मजाक हो, मसित एउटा उपाय छ। यो मान्छेलाई सुँगाएपछि 9 घन्टा बेहोस हुन्छ, 9 घन्टामै काम फत्ते।
अब कसलाई सुँगाउने त फेरि?
यो किन धुम्या? किन धुम्या? धुमेर के फाइदा?